छोरी चोखो बस्यो, त्यसको छोरीलाई चोखो भन्न मिल्छ? केटीले केटालाई सोद्धा मेरो श्रीमती हो भन्ने, केटीलाई सोद्धाखेरि म चिन्दिनँ, यति चिन्दिनँ थिइन् भने किन कञ्चन भनिन् त फेरि? के सम्पत्तिको लागि कसैले विष पिउँछ? पिउँदैन नि त। माया प्रेममा जसले धोका पाउँछ उसले मात्रै विष पिउने हो। 7 जुनीसम्म सँगै जिउला सँगै मरौँला भनेर भगवान साँची राखेर सिउँदामा सिन्दुर भरेर चाहिँ गएर चाहिँ त्यहाँ दाजु बहिनीको नाता लाउँदा कतिसम्म भयो? हाम्रो मोबाइलले फोटो खिच्दाखेरि नराम्रो आउला, तपाईँहरूसँग क्यामेरा छ अरे अङ्कल खिचिदिनु फोटो भन्दाखेरि उहाँले उहाँको हातमा एक्सिडेन्ट भएर चलाउनु हुन्न थियो, उहाँले यसो क्यामेरा समाई, मैले क्यामेरा समाइदिने, उहाँले फ्रेम मिलाएर अलिकति खिचिदिनु, यही भएको छ यहाँ। एकदम केटी पक्षको 100% गल्ती हो, 100%। त्यहाँ गइसकेपछि उनीहरू माया प्रेमले आएका छन्, हामीले अनुहार उनको हेरेका छौँ, उनीहरू केटा र केटी रमाएका छन्, यहीँ छौँ हामी अगाडि, उनी बाहिर आएका छन्, भित्र गएका छन्। उनी यति राजी खुसी थिएनन् भनेदेखि उनले सिउँदामा सिन्दुर भर्दैन थिइन्, त्यहाँबाट भएन उनले मङ्गलसूत्र बनाउन धरी यहाँ गएकी छिन्। उहाँले भन्नुभएको छ, केटीले भन्नुभएको छ, अब बाबा मम्मीले अन्त मेरो बिहे गराउन लागेका थिए, त्यस कारणले के अरे माया प्रेम एउटासँग बिहे एउटासँग हुने जस्तो यहाँ कुरा सुनेपछि अनि उनीहरूले यहाँ सिन्दुर पोते गरे। उनलाई सोधिसकेपछि 60 सालको उनले भनिन्, भनिसकेपछि अब 60 सालको रहेछौ, फेरि तिमीहरू माया प्रेम गरेर आएका हौ कि होइन, भोलि तनाव होला, फोन गर्लान्, यता जेलमा पार्लान् उता जेलमा पार्लान्, छुटाउलान्, छुटाएपछि एकजनाको ज्यान जान्छ। मैले सियर मुखले यही मुखले मैले भनेको थिएँ, आखिर मृत्युसँग केटा लडी पनि राखेका छन्। मैले अनि केटालाई अब त्यहाँ एउटा महिला प्रहरीले सोधिन् रे, तिम्रो के अरे को पर्छ भन्दा मेरो श्रीमती हो भन्दा तैँले श्रीमती भन्छस् भन्दै झ्यामझ्याम मुखमा हान्नु भएको छ अरे।
अनिशा र कञ्चनको जुन घटना बिहे गरिसक्दा पनि बिहे मैले गरेको होइन भनेर जुन केटी पक्षले जुन भनिरहेको थियो त्यो घटनाको एकदमै प्रत्यक्षदर्शी र उनीहरू अनिशा र कञ्चन आएको र एकजना हामीसँग दिदीले देख्नुभएको प्रत्यक्षदर्शी हुनुहुन्छ। म दिदीलाई हाम्रो च्यानलहरूमा स्वागत गर्न चाहन्छु। दिदीको शुभ नाम बताइदिनु होला।
नमस्ते, मेरो नाम सुस्तानी लामा।
दिदीले प्रत्यक्ष देख्नुभएको जुन त्यो अनिशा र कञ्चनको घटना छ होइन, तपाईँ उनीहरू यहाँ आएको जुन घटना छ, कहिले उनीहरू यहाँ आएको हो दिदी, यो बताइदिनु न।
18 गते के अरे बेलुका के अरे आइपुगेका हुन्, के अरे हिँडेका हुन् उहाँबाट। 19 गते हजुर हिँडेका हुन्, 19 गते बेलुका सिन्दुर पोते भएको।
ए चितवनबाट 18 गते काठमाडौँको लागि हिँड्नु।
18 गते हिँडेर 19 गते बिहान आए, बेलुका सिन्दुर पोते भएको।
कतिजना थिए दिदी उनीहरू? दुईजना मात्रै, अनिशा र कञ्चन मात्रै हो कि या अनि उनीहरूको साथमा अरू कोही व्यक्तिहरू हुनुहुन्थ्यो? के थियो अवस्था उनीहरूको?
होइन, अब उताबाट आउँदा त दुवैजना मात्रै आएका हुन् उनीहरू। अब यहाँ चाहिँ अब के अरे आमा, आमाको बहिनी अनि भाइ 3जना छन्, अनि उनीहरू 2जना 5जना भइगए, अनि हामी 2जना 6जना। अनि पछि बिहेको पछि अर्को बहिनी नै आउनुभयो, त्यो 7जना भयौँ हामी त्यहाँ बिहेमा।
ए
बिहेको दिनमा चाहिँ बेलुका बिहे जब सिन्दुर हाल्ने बेलामा।
बिहेको दिनमा 18 गते आइसकेपछि जुन यहाँ विवाहको लागि उनीहरू तयारी भइसकेपछि र विवाहमा भइसकेपछि धेरैजना र 6जना जम्मा हुनुभयो होइन?
हजुर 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 6जना।
हामी स्थलगत रिपोर्टिङमा जाँदैछौँ। उनीहरू बसेको स्थल र उनीहरूले गरेको जुन तपाईँको भित्र गइसकेपछि उनीहरू बसेको स्थान हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। दर्शकबिन, यतिखेर हामीसँग दिदी हुनुहुन्छ, उहाँले फलोअप गर्दै हुनुहुन्छ, हामीलाई देखाउँदै हुनुहुन्छ के थियो त, उनीहरू कसरी बसेका थिए, यसबारेमा तपाईँहरू देखाउन गइरहेको छु। दर्शक महानुभावहरू, देखाउन गइरहेको छु।
मेरो चाहिँ उता हो कोठा, म चाहिँ बस्ने त्यहाँ हो, उहाँहरूको चाहिँ बिहे यहाँ भएको, यो मन्दिरमा बिहे भएको।
हजुर, यही मन्दिरमा विवाह भएको है। दर्शक महानुभावहरू, हामी यतिखेर तपाईँहरूलाई देखाउन गइरहेका छौँ अनिशा र कञ्चन जब चितवनबाट 18 गते काठमाडौँको लागि आइसकेपछि यही मन्दिरमा यही कोठामा उनीहरूले विवाह गरेका थिए है। उहाँहरूले जुन विवाह भइसकेपछि पनि जुन अहिले कञ्चनको अवस्था एकदमै गम्भीर छ होइन, एकदमै तपाईँको विष खाएर तपाईँको घटना घटेको जुन घटना छ, उहाँको एकदमै जुन घरमा विवाह भयो, जुन कोठामा विवाह भएको थियो, बिहे भएको घरमा, मन्दिर भएको घरमा हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु। दिदीले यसबारेमा के भन्नुहुन्छ त? खुलेर आज हामीलाई वास्तविकता यथार्थ देखाइदिनु भयो भने आज हामीलाई एकदमै सहज हुनेछ। न्यायको लागि, न्यायको निम्ति उनीहरू लड्ने र तपाईँको कसको गल्ती थियो त, वास्तविकता के हो, यसको बारेमा दिदीले बताउनु हुनेछ। हामीसँग वास्तविकता बताउनको लागि दिदी यहाँ हुनुहुन्छ, दिदीले बताइदिनुहोस्।
अनि अब त्यहाँ थाहै नभएको कुरामा अब के हो कसो हो, अब आमालाई केही थाहा छैन। थाहा भएको भए उनी 2 महिनादेखि मसँग लिङ्क छन्। मेरो कुरा उहाँलाई सेयर गर्थेँ, उहाँको कुरा मलाई सेयर गर्नुहुन्थ्यो, मलाई हरेक कुरा पनि उहाँले भन्नुहुन्थ्यो। र अब उनलाई चाहिँ अब कञ्चनको मम्मीलाई चाहिँ अब यसरी ल परेछ, मेरो छोराले बुहारी लिएर आउँदैछ भन्ने कुरा उहाँलाई थाहा छैन। यो चाहिँ उहाँहरूले भन्नुभएको छ, मैले सुनिरहेको छु इन्टरभ्यूमा। सुन्दाखेरि आमाले जबरजस्ती सिन्दुर हाल्न लगाएको कञ्चनको आमाले भनेर भन्ने कुरा छ। उनीहरू यहाँ आए, आउँदाखेरि अब मम्मी बिरामी थिइन्, उनको खुट्टामा अपरेसन भइरहेको थियो, त्यो कारणले बहिनी पनि हेल्प गर्नको लागि यहाँ आउनुभएको थियो। उहाँले खुट्टो टेक्नुहुन्न थियो, उहाँको खुट्टोको अपरेसन गरेको थियो मासु पलाएको भएर। अनि अब छोराले 81 बुहारी लिएर आयो, यही ढोकामा आयो, म त्यही उतापट्टि ढोकामा उभिरहेको छु मेरो कोठानेरी। लिएर आउँदा अब हामीलाई त के थाहा त, अब चिनेको थिएन पहिला होइन। आएर उनले सिधा ढोका खोलिसकेपछि अनि के अरे सुटी बुहारी ल्याइदिएको छ नि त भनेर भने, होइन के भन्छ यो, मलाई त अलमल्ल पर्नुभयो दिदी, के भन्छ भनेर अलमल्ल परेर यहीँ उठ्नुभयो बेडमा। उठिसकेपछि अनि त्यहाँबाट के अरे बुहारी ल्याइदिएको छ नि भनेर भनेपछि केटी मुसुक्क हाँसिन्। हाँसेर अनि अब दुवैजना भित्र छिरे। अनि त्यसपछि अब भित्र छिरिसकेपछि अब कुराकानी उनीहरूको के भयो त्यो चाहिँ मलाई थाहा भएन। अनि पछि अब के अरे आजै बिहे गर्ने उनीहरूको कुरा भयो, बेलुका साँझमा बिहे गर्ने कुरा भयो। कुरा भइसकेपछि अनि कञ्चनको आमाले भन्नुभयो कि तिमीहरू अब के अरे केटीलाई नै सोध्नुभयो, तिमी सानै देखेँ मैले, मेरो छोरी समानको हो, तिमीलाई भोलि पनि मैले छोरी नै बनाएर राख्ने हो, बुहारी भए पनि तिमी सानै रहेछौ, तिमी मेरो छोरासँग राजी खुसी तिमीहरू दुवैजना आएको हो कि होइन, भोलि मलाई यस्तो केही पर्ला भनेर भनिसकेपछि अनि उनले भनिन्, उनीहरू दुवैजनाले भने, त्यसमा दुवैजनाले भन्दाखेरि हामी राजी खुसी आएको छौँ, यसमा केही हुनेवाला छैन भनेर भने उनीहरूले दुईजनाले। भनिसकेपछि अनि के अरे उनीहरू अब बिहेतर्फतिर लागे, अब लुगा किन्ने सामान किन्ने, अब बिहे नै गर्ने भएपछि अब राजी खुसी आएका छन् भने बिहे नै गर्ने हो भने अब गरौँ भन्ने कुरा भयो त्यहाँ। अनि के कुरा भयो भन्दा पछि फेरि कञ्चनको आमाले भन्नुभयो अब आजै बेलुका किन सिन्दुर हाल्ने त, भोलि गरौँला, मन्दिर जाउँला, ठुलो मन्दिरमा जाउँला, गरौँला भन्ने कुरा भयो। त्यहाँ भएपछि कञ्चनको आमाले त्यसो भनिसकेपछि केटीले के भनिन् भन्दाखेरि होइन आजै सिन्दुर गरौँ, हामी राजी खुसी आएको हौँ, आजै सिन्दुर गरौँ, सिन्दुर पोते गरौँ, भोलि फेरि फोन गर्लान्, मेरो बाबा आमाले मलाई धम्क्याउलान् र जबरजस्ती लैजालान्, फोन गर्लान्, मलाई तनाव देलान्, मलाई अन्त बिहे गरिदिन लागेका छन्, त्यस कारणले उ गरेको। कञ्चन तिमीले यति मलाई साँचो प्रेम गरेछ भने तिमीले आजै सिन्दुर लाउनुपर्छ मलाई भनिसकेपछि उनीहरूले बिहे गरेका हुन् यहाँ।
भनेपछि यहाँनिर केटी पक्षले अनिसाले तपाईँको विवाहको निम्ति आजै बिहे गर्नुपर्छ भनेर एकदमै प्रेसर नै तपाईँको केटीले दिनुभएको हो भन्ने तपाईँले जुन विचार भन्नुभयो, यो जुन तपाईँको केटाको तपाईँको आमाले भोलि बिहे गरौँला, भोलि सिन्दुर हालौँला भन्ने कुरा जुन तपाईँले गर्नुभयो, यो तपाईँको यहाँनिर के भयो भनेपछि तपाईँको अनिसाले आजै प्रेसर गरेको सत्य हो त?
हजुर हो, एकदम सत्य हो, म यहीँ अगाडि छु। भोलि गरौँला, भोलि मन्दिर जाउँला भन्दाखेरि होइन, के अरे आजै गर्ने भनिसकेपछि ल ठिक छ त, अब बाहिर नजाने भएदेखि अब मन्दिर त यी पनि भगवानै हुन् नि त। अब भन्छ नि बाटोमा एउटा ढुङ्गा राखेर पूजा भयो भने पनि हाम्रो लागि भगवानै हुन् भन्ने हुन्छ नि त। अब उनले यहाँ अल टाइम 24 घन्टा यहाँ दियो कहिल्यै टुट्दैन। बाहिरको मन्दिरमा यसमा मन्दिरमा कुनै पनि कमी देखेको छैन मैले, हर टाइम म यहाँ आउँछु हेर्छु, कुनै कमी छैन। त्यस कारणले उनले आजै सिन्दुर हाल्नुपर्छ, हामीलाई बाबाआमाले छुटाउँछन् भनिसकेपछि उहाँहरूले यहीँ मन्दिरमा सिन्दुर हाल्नुभएको छ।
बाबा मम्मीको डरले उहाँले आजै सिन्दुर हाल्नुपर्छ भनेर जुन प्रेसर दिनुभयो र
हजुर हजुर, उहाँले भन्नुभएको छ, केटीले भन्नुभएको छ अब बाबा मम्मीले अन्त मेरो बिहे गराउन लागेका थिए, त्यस कारणले के अरे माया प्रेम एउटासँग बिहे एउटासँग हुने जस्तो यहाँ कुरा सुनेपछि अनि उनीहरूले यहाँ सिन्दुर पोते गरे।
यो विवाह भइसकेपछि उनीहरूको जुन सिन्दुर हाल्ने कार्यक्रम यहाँ भइसकेपछि उनीहरू कति दिन यहाँ बसे र तपाईँको
सिन्दुर हाले अघिल्लै दिन, भोलिपल्ट बोलाइहाले नि उताबाट केटीको घरपट्टिबाट फोन गरेर बोलाइसक्यो। अब उनीहरूले बेलुका सिन्दुर पोते गरे, रमाए, खुसी हाँसी खुसी रमाए, घर परिवारमा सबैजना रमाए। अब हामी पनि त्यहाँ बिहेमा बसेका छौँ, बस्दाखेरि अब सबैजना रमाइयो भनौँ न, रमाइयो। अब सो के अरे यो अनि अर्को कुरा यहाँ सिन्दुर हाल्ने बेलासम्म पनि मेरो श्रीमानले सोध्नुभयो तिमीहरू राजी खुसी छैनौ कि, हेर्दाखेरि सानी देखिन्छौ, के हो त, भोलि केही तनाव आउला, एउटा इन्टरभ्यू ल्याउ न त भन्दाखेरि होइन हामी राजी खुसी आएका छौँ, हामीलाई केही पनि हुँदैन, त्यस्तो लिनु पर्दैन भने उनीहरूले होइन। भनिसकेपछि अनि फेरि मलाई चित्त बुझेन अझै, फेरि मैले पनि दोहोऱ्याएर भने होइन एउटा इन्टरभ्यू लिएर राखौँ न, पछि केही भयो भने पनि अब मनमिलाप गरेर आएका हुन् भन्ने हुन्छ, तिमी त मेरो छोरी समानको रहेछौ, तिमी कति वर्षको भयो भनेर सोद्धाखेरि 60 सालको, 60 साल भनेपछि अहिले 17 पुगेर 18मा टेकिन्छ, मेरो छोरी पनि 60 सालकै हो। त्यस कारणले मैले सोधेँ उनलाई सोधिसकेपछि 60 सालको उनले भनिन्, भनिसकेपछि अब 60 सालको रहेछौ, फेरि तिमीहरू माया प्रेम गरेर आएका हो कि होइन, भोलि तनाव होला, फोन गर्लान्, यता जेलमा पार्लान् उता जेलमा पार्लान्, छुटाउलान् छुटाएपछि एकजनाको ज्यान जान्छ। मैले सियर मुखले, यही मुखले मैले भनेको थिएँ, आखिर मृत्युसँग केटा लडी पनि राखेका छन्। मैले यसै भनेर सोद्धाखेरि त्यस्तो केही पनि हुँदैन, इन्टरभ्यू लिनु पर्दैन, अब बिहे जस्तो हो, हामीलाई अब हाम्रो मोबाइलले फोटो खिच्दाखेरि नराम्रो आउला, तपाईँहरूसँग क्यामेरा छ अरे अङ्कल खिचिदिनु फोटो भन्दाखेरि उहाँले उहाँको हातमा एक्सिडेन्ट भएर चलाउनु हुन्न थियो, उहाँले यसो क्यामेरा समाई, मैले क्यामेरा समाइदिने, उहाँले फेरि मिलाएर अलिकति खिचिदिनु, यही भएको छ यहाँ।
माइती पक्षले दबाब दिएर बोलाएको देखिन्छ कि तपाईँको हाँसी खुसी के कारणले घरमा आउनु पर्यो भनेर उनीहरू गएका, सँगै गए, फेरि कस्तो हो?
यो यस्तो भयो, अब यहाँबाट बोलाउँदा उनीहरूलाई दबाबले बोलाएनन्, किनभने दबाबले बोलाएनन्, यहाँबाट दबाबले नबोलाएर उहाँ गएर दबाब दिए क्या केटीलाई। यहाँ चाहिँ भने के भने अब के अरे अहिले दुईवटा छोरी पाएको रहेछ आमाले होइन, दुईवटा छोरीपछि एउटा छोरा रहेछ। अहिले अब छोरा पाएको 2 महिना भयो अरे, 2 महिना भएपछि आमाले चाहिँ के भनेर रुँदै फोन गरेकी छिन् भने अब अहिले भर्खर भाइ पाएको खुसियाली मनाइराखेको, सबैले हाँसी खुसी भइराखेको, रमाइलो राम्रो भइराखेको बेलामा तिमीले यही बेलामा छोडेर गयौ भनेर बेसरी आमा रोएकी छिन्। त्यहाँ रुँदाखेरि अनि पछि फेरि फोन कटाइसकेपछि अनि यहाँबाट के अरे केटीले सोधेकी छिन् आमालाई, त्यो आमा हुन् होला नि त, अब त्यो रोएदै अब यसरी बोलाएको छ भनेपछि त उनै त छिन् अहिले सुत्केरी अवस्थामा, हामीले थाहा पाइहाल्यौँ होइन। बोलाइसकेपछि उनले के भनेको छ भन्दाखेरि अब के अरे यहाँबाट चाहिँ केटीले के भनेछ भने हामीलाई त छुटाउनु हुन्न नि, हामीलाई छुटायो भने त हामी मर्छौँ नि भनेर भन्दाखेरि होइन हामी त्यसरी छुटाउँदैनौँ, हामीले छुटाउँदैनौँ, अब नहुनु भइगयो, हामी सल्लाह गर्छौँ, राम्रोसँग सल्लाह हिसाबले चाहिँ अब तिमीहरूलाई राख्छौँ, स्वीकार्छौँ भनेर यहाँबाट बोलाएको छ।
केटी पक्षको तर्फबाट
केटी पक्षको। अनि त्यहाँ एउटा फुपू भन्ने हो कि अब के भनेको छ, त्यो फुपू भनेको सुनेको छु मैले चाहिँ, तर फोन चाहिँ त्यहाँ आएको छ, म छु फोन आउँदा चाहिँ होइन। अब उहाँले चाहिँ के भन्नुभएको छ भने नजानु गइहाल्यौ, हामी जय छोरी नै बनाएर हामी स्वीकार्छौँ, आउनु भनेर बोलाउनु भएको छ यहाँबाट चाहिँ। अनि यहाँबाट त्यसरी जानुभयो, त्यसरी गएपछि अब पुलिसमा लगेर अब दबाब दिनुभएछ केटालाई होइन।
चितवन गइसकेपछि कति दिन बस्नुभयो उहाँहरू, कि जाने बित्तिकै पुलिस स्टेसनमा पहिले नै जानकारी भइसकेको रहेछ कि पुलिस प्रशासनलाई पहिल्यै जानकारी गराएर उनीहरूले निवेदन दिइसकेको हो कि, यो बारेमा के छ तपाईँको जानकारी, वास्तविकता तपाईँले के बुझ्नुभयो यसको बारेमा?
नै जुन दिन हजुर मैले अब यहाँ बुझ्दाखेरि चाहिँ के भयो भन्दाखेरि उनीहरूले चाहिँ मेरो छोरी हरायो, खोजी गरी पाऊँ भनेर चाहिँ निवेदन दिएको छ, दिएको हो रे पहिला भन्ने कुरो भयो यहाँ चाहिँ। अब यहाँबाट चाहिँ केटा र केटी बिहान भन्नाले दिउँसो 10, 11, 12 बजेभित्रमा यहाँबाट निस्केका छन्। यहाँबाट निस्किँदाखेरि अब रातभरि राति अब 8-9 बजे कता पुगे, त्यही दिन भोलिपल्ट हो कि अब त्यही दिन हो, त्यो चाहिँ मलाई अलि राम्रोसँग थाहा भएन, तर सिधै पुलिस चौकी लगे दुवैजनालाई। दुवैजना पक्षमा लगिसकेपछि कस्तो भयो भने त्यहाँ कञ्चनको आफ्नो मान्छे कोही पनि थिएनन्, अभिभावक राखेर उनीहरूले छुटाउनु पर्थ्यो नि, अभिभावक कोही पनि थिएनन् त्यहाँ। नहुँदाखेरि अब सिधै केटाको एकजना साथी जाँदा पनि उनलाई भित्र छिर्न दिएनन् रे प्रहरीले, बास केटी र केटीको फ्यामिली मात्रै भित्र गए अरे। गइसकेपछि अनि केटालाई अब त्यहाँ एउटा महिला प्रहरीले सोधिन् रे तिम्रो के अरे को पर्छ भन्दा मेरो श्रीमती हो भन्दा तैँले श्रीमती भन्छस् भन्दै झ्यामझ्याम मुखमा हान्नु भएको छ अरे। अनि पछि त्यहाँ 2-3 जनाले पनि कुटेको छन् रे भन्ने कुरा मैले सुनिरहेको छु।
पुलिस प्रशासनमा गइसकेपछि यो अवस्थामा तपाईँको बिहे गरिसकेर जुन प्रशासनमा गए उनीहरू र प्रशासनमा मेरो श्रीमती हो भन्दा श्रीमतीले कुटेको कि अनि अन्य व्यक्तिहरूले कुट्यो अनि पुलिसले कुट्यो, के छ?
र हजुर अन्य व्यक्तिले पुलिसनीले कुटेको रे, त्यहाँ एउटा महिला प्रहरी थिइन् रे, उनले चाहिँ श्रीमती भन्छस् भनेर कुटिन् रे। किन श्रीमती भन्छस् भन्दाखेरि केटीले केटालाई सोद्धा मेरो श्रीमती हो भन्ने, केटीलाई सोद्धाखेरि म चिन्दिनँ भनेपछि उनले कुटिन् रे। त्यहाँ केटीलाई सोद्धा मेरो अनि तेरो श्रीमान हो भन्दाखेरि म उनलाई चिन्दिनँ भनिन् रे, उनले चिन्दिनँ भनिन् रे त्यहाँ म प्रहरीकोमा। अनि अहिले के अरे मिडियामा के भनेकी छिन् भने होइन कञ्चन हुन् भनेर भनेको छु मैले, कञ्चन हुन् भनेर। उनले यति चिन्दिनँ थिइन् भने किन कञ्चन भनिन् त फेरि? उनले त सिधै चिन्दिनँ भनेपछि त सिधै चिन्दिनैमै आउनु पर्यो नि त त्यहाँ। उनले त धेरै कुराहरूमा झुट लुकाई लुकाई झुट बोलेकी छिन् नि त यहाँ।
केटी पक्षकै गल्ती देख्नुहुन्छ?
एकदम केटी पक्षको 100% गल्ती हो, 100%। त्यहाँ गइसकेपछि उनीहरू माया प्रेमले आएका छन्, हामीले अनुहार उनको हेरेका छौँ, उनीहरू केटा र केटी रमाएका छन्, यहीँ छौँ हामी अगाडि, उनी बाहिर आएका छन्, भित्र गएका छन्। उनी यति राजी खुसी थिएनन् भनेदेखि उनले सिउदामा सिन्दुर भर्दैन थिइन्, त्यहाँबाट भएन उनले मङ्गलसूत्र बनाउन धरी यहाँ गएकी छिन्, उनी मङ्गलसूत्रसम्म बनाएर उनले लगाएर गएकी छिन् यहाँबाट जाँदाखेरि।
जस्तै केटीले अनिशाले भन्नुभएको छ कि म के भन्छन् केटाको दबाबमा आएको हो र मलाई जबरजस्ती ल्याएको हो, मैले बिहे गर्ने पनि मेरो इच्छा थिएन, उनीहरूको जबरजस्तीको कारणले गर्दाखेरि सिन्दुर लगाएको हो र फोटो खिचिएको हो भन्ने कुरो आएको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा त यो जबरजस्ती हुँदै होइन। यति केटाले जबरजस्ती ल्याएको थियो भने उनले किन गोहारिनन्? उनी 12 बजे राति किन भागेर हिँडिन्? उनले गोहार्नु पर्थ्यो नि त।
पुलिस प्रशासनबाट कसरी छुटाइयो फेरि केटा र केटीलाई कसरी छुटाइयो?
त्यहाँ अब कस्तो भयो भनेदेखि हजुर
उनीहरू घरमा आए होइन, अनि केटा पक्षले जुन विष खायो भन्ने कुरा छ, उनी अहिले गम्भीर छन् होइन, उनको स्वास्थ्य लाभको हामी कामना पनि गरौँ।
हजुर।
र उनीले विष खाएको कुरा पुलिस प्रशासनबाट छुटेर अनि पुलिस प्रशासनबाट कसरी चाहिँ बाहिर आए उनीहरू, घरमा कसरी आए उनीहरूलाई, कसैलाई छुटाइयो?
उनीहरूलाई चाहिँ अब के अरे के भयो अरे भन्दा मेरो के अरे छोरी हराईको खोजी कार्य पाऊँ भनेर निवेदन दिएको थियो अरे, र यो केटाले यसरी भेटेर ल्याएछ भनेर दाजु बहिनीको नाता लाएर छुटाएको छ अरे। अब त्यो कञ्चनले विष पिउनुको अर्थ त्यहाँ दुईटा छ। एउटा उनी क्रिस्चियन हुन्, उसमा गइसकेका मान्छे हुन् धर्ममा होइन, उनी रातो टिकासम्म लाउँदैन थिए। उनी केटीको माया प्रेमको कारणले गर्दा उनले रातो टिका पनि लाए, ऊ धर्म पनि छोडे। एक उनलाई त्यो तनाव भयो। एक के त अब सबभन्दा मेन कुरा तनाव भनेको उनले सिउँदामा सिन्दुर भरेर चाहिँ यहाँबाट लिएर सँगै राखेर श्रीमती लिएर जाँदाखेरि उनलाई बहिनीको नाता पारेर छुटाउँदाखेरि कस्तो हुन्छ, कुन चाहिँ केटाको मनमा मान्छ, जसले पनि पिउँछ। यस कारणमा यसमा विष पिउने बाध्य उनीहरूले बनाएका हुन्, किनकि दाजु बहिनीको नाता लाएर त्यहाँ छुटाए नि त। यदि दाजु बहिनीको नाता नलाएर उनीहरूले ल ठिक छ बाल विवाह भएको कारणले अब त्यो उमेर नपुगेको कारणले भएको भए पनि उनीहरूले ल ठिक छ मेरो छोरी 2-4 वर्ष म माइत राख्छु, त्यसपछि अलि उमेर पुग्छ अनि तिमीहरूको फेरि हामी पुऱ्याइदिउँला, बिहे गरौँला भनेर उनीहरूले सल्लाह सुझावले उनीहरूले दिएको भएदेखि आज आएर केटाले विष पिउँदैन थिए। 100% केटीको गल्ती र बाबुआमाको दबाबले गर्दाखेरि केटाले विष पनि पिए। अहिले उनी मृत्युसँग लडिरहेका छन्, बाँच्ने नबाँच्ने उनको अब उही भगवानको भरोसा मात्रै हो। हामीबाट डाक्टरले नि भनिसक्नुभयो अब 100%मा 95% छैन, 5% मात्रै आशा राख्नु भनेर भनिसकेका छन्। अब त्यसमा के मृत्युसँग लडेका होइन, उनी बाँचेर आउँछन् कि आउँदैनन् यो हामीलाई थाहा छैन, उही भगवान्लाई थाहा छ।
यदि केटाको ज्यान गएमा जिम्मेवारी को हुन्छ?
अब यसमा त 100% जिम्मेवारी त केटीको पक्षका सबै जिम्मेवारी हुनु पर्यो त्यहाँ परिवारमै। उनीहरूले दबाब दिएर छुटाए नि त, केटीलाई यदि दबाब नदिएको भएदेखि त्यो कारण हुने थिएन नि त।
एउटा कुरा है दिदी, मैले सानो कुरा फेरि तपाईँलाई जोड्न चाहेँ होइन, यो जातको र धर्मको कारणले गरेको हो होइन, अनि तपाईँको तल्लो जात माथिल्लो जात अथवा भनौँ धर्मको कारणले गरेको हो भन्ने पनि अब बाहिर मिडियाहरूमा होइन कुनै व्यक्तिहरूले दबाब दिइरहेको छ होइन, यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर।
के जातकै कारणले धर्मकै कारणले तपाईँको यतिसम्म भएको हो दर्दनाक घटना, के भन्नुहुन्छ दिदी?
यहाँ मैले अब बुझ्दा र जान्दामा अब जातभातकोमा होइन, जातभातकोमा होइन। यहाँ कस्तो भयो भनेदेखि कञ्चन गरिब, कञ्चनको केही पनि छैन होइन, सुकुम्बासी, एउटा सुकुम्बासी भएर बसेका छन्। अनि मेरो छोरी बिहा गरेर चाहिँ एक कट्ठा जग्गामा घर बनाउँछु भनेर चाहिँ केटाले जबरजस्ती केटीलाई फसायो भन्ने कुरा छ, त्यो हुँदै होइन, गलत। यदि उनले पैसामा उनको सम्पत्तिमा त्यो केटीको सम्पत्ति देखेर केटाले बिहे गरेको भएको भए त उनले विष पिउने थिएनन् नि त। किन पिए त विष? के सम्पत्तिको लागि कसैले विष पिउँछ? पिउँदैन नि त। माया प्रेममा जसले धोका पाउँछ उसले मात्रै विष पिउने हो, उसलाई बाँच्ने आधार नभएपछि विष पिउँछन्। आफ्नो सिउँदामा सिन्दुर भरेर लिएर गएर श्रीमती भइसकेको आफ्नो सँगै सात जुनीसम्म सँगै जिउला सँगै मरौँला भनेर भगवान साँची राखेर सिउँदामा सिन्दुर भरेर चाहिँ गएर चाहिँ त्यहाँ दाजु बहिनीको नाता लाउँदा कतिसम्म भयो? के त्यसको छोरी चोखो बस्यो? त्यसको छोरीलाई चोखो भन्न मिल्छ? हो, बालबालिका सानो भयो बच्चा भन्न मिल्ला, तर त्यसको छोरीलाई चोखो भन्न मिल्दैन। जब सिउँदामा सिन्दुर भरिसकेपछि त्यसलाई चोखो भनिँदैन। हाम्रो उसमा चाहिँ हाम्रो हिन्दू नारीको सम्मानमा चाहिँ यो भन्दैनौँ हामी। सिउँदामा सिन्दुर भरिसकेपछि त्यसलाई हामी चोखो मान्दैनौँ कहिल्यै पनि, चाहे सानो होस् चाहे ठुलो होस्। यसमा चाहिँ म चाहिँ अब मैले मेरो सोझो हिसाबले गर्दा चाहिँ म कुनै मन्त्री पनि होइन, कुनै केही पनि होइन होइन, मेरो सोझो हिसाबले र मैले देखेको कुरा र मैले जानेको कुरा र केटीबाट पाएको उसले गर्दाखेरि मैले हजुरहरूसँग पनि बोलिरहेको छु होइन।
दर्शक महानुभावहरू, यतिखेर वास्तविकता र एकदमै यथार्थ कुरा उहाँले दिनुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर उहाँले भनिए अनुसार न्याय पाउनुपर्छ, कुनै पनि जात धर्मको कारणले धनी गरिबको कारणले यस्तो पीडा कसैले सहन नपरोस्। हामी गम्भीर भएका युवकको गम्भीर अवस्थामा भएका जुन उपचारका क्रममा उहाँ हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ। र दर्शक महानुभावहरू, म यतिखेर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।